नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो भिडियोमा। आज चाहिँ हामीले गोरखापत्रका वस्तुगत प्रश्न उत्तरहरू मात्र लिएर आएका छौँ, जुन चाहिँ आज अलि कार्यव्यस्तताले गर्दा हो। अब भिडियोलाई ढिलो नगरी सुरु गरौँ। आजका वस्तुगत प्रश्न उत्तरहरू के के छन् त हेरौँ। अब पहिलो वस्तुगत प्रश्न अन्तर्गत रहेको छ हाम्रो, यो धेरै इम्पोर्टेन्ट चाहिँ छैन यो प्रश्न है, तपाईहरुले के गर्नुपर्छ भने अब एक नम्बरमा छ नाई अथवा नई प्रकाशनद्वारा 2080 सालको नई चन्द्रधन पुरस्कार कसलाई सम्मान गरियो? यो चाहिँ प्राध्यापक चेतोनाथ शर्मा आचार्यलाई। यो विभिन्न पुरस्कार छन् यसभित्रका, धेरै छन्, यो तपाईहरुले अध्ययन गर्नुहोला। पिडिएफ हाम्रो टेलिग्राम च्यानलमा हालिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र अर्को छ 2 नम्बरको, यो अलि महत्त्वपूर्ण छ। सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 माघ 10 गते। विभिन्न शर्तसहित रातो बाँदरलाई चाहिँ कृषिको लागि हानिकारक वन्यजन्तु घोषणा गरिएको हो। अब अर्को प्रश्न छ हाम्रो 3 नम्बरको, नेपालले 8000 मिटर अग्ला 8 अग्ला हिमाल सहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ? यो चाहिँ 461वटा हो सही उत्तर। त्यस्तै 4 नम्बरको प्रश्न छ, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? यो 2081 माघ 8 गते। यस्ता यो महत्त्वपूर्ण छैन नि प्रश्न, कुन दल कहिले खोलियो भन्ने कुरा प्रश्न यो नयाँमा काम छैन, अब धेरै दल खोलिया हुन्छन्। त्यस्तै प्रश्न नम्बर 5 छ, इजरायलले संयुक्त राष्ट्र सङ्घ मानवाधिकार परिषद UNHCR बाट अलग हुने घोषणा कहिले गरेको हो? यो पनि एकदम महत्त्वपूर्ण, यो चाहिँ आउने सम्भाव्य क्वेसन हो है, सम्भाव्य प्रश्न हो, उत्तर जानिराख्नुपर्छ। यसको सही उत्तर हो सन् 2025 फेब्रुअरी 6 मा, भर्खरैको समसामयिक हो, एकदम इम्पोर्टेन्ट। यो नासुमा नभए शाखा अधिकृतमा अवश्य सोध्छ, खरदारमा पनि सोध्छ, जुनसुकै परीक्षामा सोध्न सक्छ। यो डेट एकदम याद गर्नुहोला। इजरायल चाहिँ यो UNHCR को विशिष्टीकृत संस्था, UNO को विशिष्टीकृत संस्थाबाट UNHCR बाट कहिले अलगिने निर्णय गर्यो, घोषणा गर्यो भन्दा 2025 फेब्रुअरी 6। त्यस्तै प्रश्न नम्बर 6, अब यसको अलिकति थोरै छ। इजरायलको यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानवाधिकार निकायमा आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको हो भन्ने कुरो छ। अब यो दोस्रो लाइन चाहिँ नभए नि त्यो डेट चाहिँ एकदम कण्ठ गर्नु होला। त्यस्तै प्रश्न नम्बर 6 मा छ, विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढासोबा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एनआरटीले। धरान रङ्गशालामा सम्पन्न फाइनलमा साबिक विजेता एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 ले पराजित गरेको हो। अब यहाँ विभिन्न छन्, यो तपाईँहरूले याद गर्नुहोला। यसमा छ सर्वाधिक गोलकर्ता भनेको चर्च बोइजका समीर तामाङ र अरमान भिदोङ, उत्कृष्ट खेलाडी शिशिर लेखी एनआरटी, उत्कृष्ट गोलरक्षक गोलकिपर अथवा गोलरक्षक प्रिमिजय गच्छेदार एनआरटीकै, उत्कृष्ट प्रशिक्षक भवानी हरिओम श्रेष्ठ एनआरटी, उत्कृष्ट फरवार्ड समीर तामाङ चर्च बोइज। अब यो विभिन्न छ, यसमा तपाईँहरूले याद गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 7 मा छ, अमर नेम्वाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? यसको सही उत्तर हो साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृतिलाई। यो 50,000 जनै 50,000 को पुरस्कार हो, हरेक वर्ष दुईजनालाई सम्मान गरिन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गर्ने सुशासन पुरस्कार कसलाई सम्मान गर्यो? यसको सही उत्तर हो रमेश धमला, कान्तिपुर टिभीका पत्रकार, युवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक, सविता अछामी नमस्ते खोटाङ .com। त्यस्तै प्रश्न नम्बर आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसरमा सो पुरस्कार प्रदान गर्यो। अब यस्तै छ कुराकानी। त्यस्तै प्रश्न नम्बर 9 मा छ, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? क्यान ओ डोट रहेकी छिन्। त्यस्तै प्रश्न नम्बर 10 मा छ, आइसिसी U19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? यसको सही उत्तर हो भारतले। नेपाल पनि पहिलो पटक यस विश्वकपमा यसैपालि सहभागी भएको थियो।
भारतले जितिदियो, नेपाल त लगातार हारेर आएको हो क्यारे। त्यस्तै प्रश्न नम्बर 11 मा छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? यसको सही उत्तर हो प्रथम पञ्चवर्षीय योजनादेखि। त्यस्तै प्रश्न नम्बर 12 मा छ, लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? रामकृष्ण ढकाल चाहिँ उनको जन्मथल निजगढमा गायन सम्राटबाट यो सम्मानित भएका हुन्। उनको 2081 माघमा सम्मान गरियो उद्योग वाणिज्य सङ्घ निजगढको प्रथम महोत्सवले। त्यस्तै प्रश्न नम्बर 13 मा छ, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं पुरस्कार संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? ऱ्याप गायक केन्ड्रिक लामार हुन्। उत्कृष्ट गीत उनका रेकर्ड अफ the year, उत्कृष्ट ऱ्याप गीत, ऱ्याप पर्फर्मेन्स र म्युजिक भिडियो गरी 5वटा विधा केन्ड्रिक लेमारले जितेका। अब नवकलाकार के के, यसमा त धेरै कुरो छ, यो विभिन्न छ, तपाईँहरूले हेर्नुहोला, पढ्नुहोला, याद गर्नुहोला महत्त्वपूर्ण कुराहरू। त्यस्तै प्रश्न नम्बर 14 मा छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन भनिन्छ। थार र गोबी मरुभूमिबाट बहने तातो हावालाई भने लु भनिन्छ। त्यस्तै प्रश्न नम्बर 15 मा छ, आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यो चाहिँ सही उत्तर हो प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित छ। प्रश्न नम्बर 16 मा छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। सो प्रदेशलाई यो सिङ्गापुरले गरेको हो यो फेसियल भेरिफिकेसन। त्यस्तै प्रश्न नम्बर 17 मा छ, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? यो अपरेसन नाइटिङ्गेल भन्नाले प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराई स्थायी रूपमा सञ्चालित गर्ने कार्यक्रम हो। त्यस्तै प्रश्न नम्बर 18 मा छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? यो हामीले 9-10 मा पनि पढेको हुन्छ, तपाईँहरूले यसलाई प्रकाश विच्छेदन भनिन्छ। त्यस्तै प्रश्न नम्बर 19 मा छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो विलियम जर्ज मोर्गेन, जसले सन् 1895 मा भलिबलको आविष्कार गरेका हुन्। अमेरिकाका हुन् यिनी। मोर्गेनले सन् 1895 अप्रिल 18 मा भलिबल आविष्कार गरेका थिए। त्यस्तै प्रश्न नम्बर 20 मा छ, मोबाइल उत्पादन गर्ने पहिलो कम्पनी कुन हो? मोटोरोला। मोटोरोला अमेरिकामा सन् 1973 अप्रिलमा मोटोरोलालाई आविष्कार गरियो अथवा उत्पादन गरियो। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पाल्पाका पृथ्वीपाल सेन हुन्। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, प्रश्न नम्बर 22 को प्रश्न छ, बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको सही उत्तर हो प्राध्यापक रामकुमार पाण्डेलाई प्रदान गर्यो। बानिरा शङ्कर पुरस्कार भने वरिष्ठ कलाकार शशि शाहलाई। ख्यातिप्राप्त साहित्यकार डाक्टर बानिरा गिरीको सम्मानमा यो पुरस्कार स्थापना गरिएको हो र यो पुरस्कारले चाहिँ हरेक वर्ष एकजनालाई पुरस्कार प्रदान गर्छ, विजेता सम्मान गर्छ। जस्तो यसमा चाहिँ यो पुरस्कारको बानिरा शङ्कर पुरस्कार र बानिरा प्रज्ञा पुरस्कार गरेर दुईटा विधा छ। अब यो दुइटैलाई चाहिँ जनाई 1-1 लाख रुपियाँ प्रदान गरिन्छ। अनि कवि कृष्ण बाउसेलाई 50,000 रुपियाँ राशिको बानिरा पुरस्कार पनि सम्मान गरिएको थियो 2081 मा। आजका वस्तुगत प्रश्न उत्तरहरू हामीले यति नै छन् हाम्रो गोरखापत्रमा प्रकाशित। तपाईँहरूले एकचोटि गोरखापत्र पनि हेर्नुहोला। अब लिखिततर्फको वस्तुगत विषयगत प्रश्न उत्तरहरू पनि हामीले तयार पारेका छौँ, त्यो पनि तपाईँहरूले पिडिएफमा हेरेर पढ्नुहोला। यो चाहिँ यस्तै छ कुरो। ल आजलाई भिडियो यति नै गरौँ, फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद, नमस्कार।